ओके, 1.34 एङ्स्ट्रङ होइन, 1.34 एङ्स्ट्रङ भनेको सर्टर देन सिङ्गल बोन्ड भयो है। 1.34 एङ्स्ट्रङ सम्झिनु पर्यो। अनि यो कार्बनको हाइब्रिडाइजेसन sp2 हुन्छ। sp2 hybridisation भएपछि ज्योमेट्री के हुन्छ? ट्राइगोनल प्लानर ज्योमेट्री हुन्छ होइन।
ट्राइगोनल।
ट्राइगोनल प्लानर ज्योमेट्री हुन्छ र बोन्ड एङ्गल कति हुन्छ? 120 डिग्री हुन्छ होइन अल्किनमा है। sp2 hybridisation भएपछि बोन्ड एङ्गल 120 डिग्री हुन्छ। यो जेनरल स्ट्रक्चर भयो अल्किनको। अब टाइम वेस्ट नगरिकन हामीले अल्किनको बारेमा जेनरल मेथड अफ प्रिपरेसन्सहरू याद गरौँ। General method of preparation, method of preparation. अल्किनको method of preparation भन्दा पनि इम्पोर्टेन्ट छ अल्किनको प्रपर्टिज हो है। अल्किनको चाहिँ प्रपर्टिज एकदमै इम्पोर्टेन्ट छ। एक्जाममा अल्किनबाट सोद्धाखेरि चाहिँ प्रपर्टिजबाट सोध्ने गर्छ। प्रिपरेसन तिमीहरू मलाई भन्दै जाऊ, अल्किनको प्रिपरेसन्सहरू तिमीहरू जे जे भन्छौ म त्यही त्यही लेख्दै जान्छु। भन, केबाट प्रिपरेसन गर्ने फर्स्टमा? फ्रम अल्काइल हेलाइड हो। अल्काइल हेलाइडबाट अल्किन बनाउन मिल्छ कि मिल्दैन?
मिल्छ।
के गर्ने भन त?
Alcoholic NaOH or KOH.
Dehydro halogenation हो। हो कि होइन भन त? डिहाइड्रो हेलोजिनेसनलाई हामी के पनि भन्छौँ? बिटा एलिमिनेसन रियाक्सन पनि भन्छौँ होइन। केसँग रियाक्सन गर्ने? What is the reagent? Alcoholic NaOH or KOH or sodamide होइन, NaNH2 सँग रियाक्सन गर्न सकिन्छ डिहाइड्रो हेलोजिनेसनको लागि हो। अल्काइल हेलाइडलाई CH2Cl भयो भनौँ, यसलाई मैले अल्कोहोलिक KOH सँग हिट गरेँ भने यहाँबाट के निकालिदिन्छ? HCl निकालिदिन्छ। र what is the product? The product is CH2CH2 भनेको के हो?
Ethene.
Ethene is the product भनेर सम्झिनु पर्यो हो। अल्कोहोलिक KOH सँग हिट गर्यो भने इथिन बन्छ भनेर याद गर्नु, ओके होइन? यसमा यो किन डिहाइड्रो बिटा एलिमिनेसन भनेको क्लोरिनसँग जोडिएको कार्बनलाई अल्फा भन्ने अनि छेउको कार्बनलाई बिटा भन्ने। Here hydrogen is eliminated from beta carbon, that's why it is called के? बिटा एलिमिनेसन है। CH3 CH2 CH2 CH2Cl, it is treated with alcoholic KOH, heat गर्ने। What's the product? Another, what is the product? The product will be यो क्लोरिन भइहाल्यो, यो अल्फा भइहाल्यो, यो बिटा भइहाल्यो होइन। हामीसँग बिटा कार्बन कतिवटा छ?
एउटा।
एउटा।
एउटा मात्रै छ नि। एउटा मात्रै बिटा कार्बन भएको भएर प्रोडक्ट एक ठाउँबाट मात्रै बन्छ। The product is not but 2 ene, okay? Don't get confused. The product is but 1 ene. बुझ्यौ? However, what is the product of this reaction? CH2CH3 लाई when heated with alcoholic KOH, what is the product? भन। यो क्लोरिन भइहाल्यो, यो अल्फा, यो बिटा 1, यो बिटा 2 भयो। बिटा 1 बाट निकालिदियो भने के भन्छ? CH2 double bond CH CH2 CH3 भन्छ। बिटा 2 बाट निकालिदियो भने के भन्छ भन त? CH3 CH double bond CH CH3. So how many beta elimination product are there? Two product, A and B, होइन? And which alkene is formed as a major product? A B?
A.
B is a major product.
A is a minor product and major or minor product is decided by कुन रुल्स रे?
Hyperconjugation.
भन त, Saytzeff's rule. It is decided by Saytzeff's rule हैन। Saytzeff's rule को स्टेटमेन्ट भनिदेऊ। Highly substituted alkene, highly substituted alkene, alkene is the major product during elimination reaction भनेर सम्झिनु पर्यो। Major product during elimination and it is based on के भन्ने अरे? Based on
Hyper conjugation.
hyper conjugation.
Hyperconjugation.
यो चाहिँ सम्झिनु पर्यो सबैजनाले है त। Hyper conjugation
Sir, highly substituted alkene भन्नाले?
हो, जति धेरै यसमा हेर न, यस्तो भन्न खोजेको बाबु, यो डबल बोन्ड भयो नि कान्छा, यो डबल बोन्ड भयो होइन बाबु? यो डबल बोन्डमा कतिवटा सब्सटिट्युएन्ट प्रेजेन्ट भयो भन त कान्छा?
दुईटा।
दुईवटा, भेरी गुड। अनि यो डबल बोन्डमा कतिवटा सब्सटिट्युएन्ट प्रेजेन्ट भयो भन त?
एउटा।
एउटा मात्रै भयो नि। यो इथाइल सब्सटिट्युएन्ट हो, यसमा चाहिँ दुईवटा मिथाइल सब्सटिट्युएन्ट भयो होइन। So which one is more substituted भन त, ए कि बी?
बी।
त्यसैलाई हाइली सब्सटिट्युटेड भनेको है।
Okay sir.
Sir, एकचोटि अगाडिको देखाइदिनु न।
हस्,
भयो सर।
बुझ्यो है सबैजनाले? यहाँसम्म केही समस्या छैन नि त? ल नेक्स्टमा जाउँ। यसलाई मैले यो डिहाइड्रो हेलोजिनेसनलाई यतिमै स्टप गरिदिँदा हुन्छ, अरू धेरै क्वेसन्सहरू नगराउँदा हुन्छ, किनभने हामीले पहिला हाइपर कन्जुगेसन भनेर धेरै नै गरिसकेका छौँ नि क्वेसन, त्यही भएर मैले त्यतिमै स्टप गरिदिएँ है। नम्बर सेकेन्डमा, नम्बर टूमा by dehydration of alcohol, dehydration of alcohol, अल्कोहलको डिहाइड्रेसनबाट पनि हामी के बनाउन सक्छौँ? अल्किन बनाउन सक्छौँ है। डिहाइड्रेसन कसरी गर्ने? अल्कोहल is heated with के भन त, भन भन,
H2SO4.
कङ्क H2SO4 भन है, H2SO4 मात्रै नभन, कङ्क H2SO4 at around कति degree centigrade?
170.
170 degree centigrade or Al2O3, alumina भन्छ यसलाई। एल एट अराउन्ड कति डिग्री भन त?
350 degree Celsius.
At around 300 degree centigrade हो, 300 degree centigrade to give alkene. यसलाई हामी डिहाइड्रेसन भन्छौँ, सम्झिनु पर्यो। ओके, एउटा बेसिक इक्जाम्पल हेरौँ। CH3 CH2OH छ नि, यसलाई कङ्क H2SO4सँग हिट गऱ्यो भने के दिन्छ? 170 डिग्री सेन्टिग्रेडमा there will be loss of water molecule and the product found will be alkene plus water. Okay, बुझ्यौ? डिहाइड्रेसन अफ अल्कोहल चाहिँ अलवेज E1 mechanism हो, यो चाहिँ सब सधैँ E1 mechanism भन्छ है। यो भन्छ जहिले पनि E1 mechanism. E1 mechanism भनेको तिमीहरूलाई थाहा छैन होला, धेरै चिज थाहा पाउनु पनि पर्दैन। E1 मेकानिजममा इन्टरमिडिएट is always SN1मा के हुन्छ भन त?
Carbocation.
Carbocation.
यसमा पनि कार्बोकेटाइन नै हुन्छ कि, इन्टरमिडिएट is always carbocation. भन्छ dehydration of alcohol always occurs by the formation of carbocation. So what is the product of this reaction? तिमीहरू ट्राई गर actually, try yourself. CH3 CH2 CH2OH छ। When it is heated with conc sulfuric acid, what is the product? 870 degree centigrade.
But 2 ene.
Option दिन्छु म, but 1 ene. Alkyl halide हुँदाखेरि त ब्युट 1 इन भएको थियो नि, फेरि विचार गर्नु नि, but 2 ene. There are two possible product, 1 ene and 2 ene. Which one is more appropriate?
करेक्ट त बोथ नै करेक्ट हो, तर मोर एप्रोप्रिएट कुन हो?
But 2 ene. But 2 ene.
किन कान्छ? के लजिक? किन simple logic, correct answer but 2 नै हो मेजर प्रोडक्ट चाहिँ। कारण के हो त भन्दा यो त ओएच निक्लेर यहाँ के आउँछ भन त? प्लस आउँछ नि होइन? फर्स्ट स्टेप त्यही हो, कार्बोकेटाइन बन्छ नि त। अनि कुन डिग्री कार्बोकेटाइन बन्यो भन त? 1 डिग्री Carbocation बन्यो।
1 degree.
1 डिग्री कार्बोकेटाइन बनेको छेउमा यदि 2 डिग्री कार्बन छ र त्योसँग हाइड्रोजन छ भने हाइड्रोजनको रिएरेन्जमेन्ट हुन्छ कि हुँदैन? रिएरेन्जमेन्ट भएर 1 डिग्री कार्बोकेटाइन केमा चेन्ज हुन्छ भन त? 2 डिग्री कार्बोकेटाइनमा चेन्ज हुन्छ। यो 1 डिग्री भयो भने यो 2 डिग्री भयो। अनि 2 डिग्री कार्बोकेटाइन बनिसकेपछि प्रोडक्ट बिचमा बन्न सक्ने चान्स भयो कि भएन? अब यो प्लस भइसकेपछि त यो छेउको हाइड्रोजनबाट छेउको कार्बनबाट हाइड्रोजन निक्लिने त हो नि। भनेपछि दुईवटा ठाउँ भयो, 1 पनि भयो 2 पनि भयो, दुईटै प्रोडक्ट बन्छ। तर स्टेबिलिटीको हिसाबले मेजर प्रोडक्ट के हुन्छ? बी हुन्छ। त्यही भएर आन्सर के हुन्छ? बी हुन्छ। अल्काइल हेलाइडमा चाहिँ इटो मेकानिजम अकर गर्छ कि प्राइमेरी अल्काइल हेलाइडमा। इटो मेकानिजममा चाहिँ कार्बोकेटाइन बन्दैन, ट्रान्जिसन स्टेट बन्छ। ट्रान्जिसन स्टेटमा चाहिँ रिएरेन्जमेन्ट हुँदैन। त्यही भएर अल्काइल हेलाइडमा चाहिँ जहिले पनि ब्युट 1 इन भए पनि अनि अल्कोहलमा चाहिँ के हुँदो रहेछ? ब्युट 2 इन हुँदो रहेछ। हुन चाहिँ दुइटै हुँदो रहेछ, तर मेजर प्रोडक्ट चाहिँ ब्युट 2 इन हुँदो रहेछ भनेर सम्झिनु पऱ्यो। बुझ्यौ? कुरा बुझ्यो केटाकेटी हो?
Yes sir.
ल, CH3 C CH3 H CH2 CHOH CH3। Okay, यो पनि CH3 राखिदिउँ होला, के हुँदो रहेछ हेरौँ। हुन्छ। यसलाई कङ सल्फिक एसिडसँग हिट गऱ्यो भने के दिन्छ होला? एकचोटि ट्राई गर, मिल्छ कि मिल्दैन हेर। मैले ऱ्यान्डमली बनाएको क्वेसन।
सर, 1 डिग्री र 2 डिग्री कार्बोक्याटायनमा कुन मोर रिएक्टिभ हुन्छ?
मोर रियाक्टिभ कार्बोकेटाइन भनेर सोध्यो भने चाहिँ 1 डिग्री मोर रियाक्टिभ हो बाबु। मोर स्टेबल कार्बोकेटाइन भन्यो भने चाहिँ 2 डिग्री मोर स्टेबल हो। अनि इन्टरमिडिएट प्रोडक्ट बनाउने काम चाहिँ कसले गर्छ? स्टेबल इन्टरमिडिएट। इन्टरमिडिएट जति बढी स्टेबल भयो त्यति धेरै बन्छ नि त। जति धेरै बन्छ त्यति धेरै प्रोडक्ट हुन्छ। लजिक चाहिँ त्यो हो। जस्तै अब यहाँनिर कार्बोकेटाइन बन्यो, मैले यो यतिकै ऱ्यान्डमली लेखेँ, एकचोटि कार्बोकेटाइन बनाएर हेर्दैछु है म। हेर, यो कार्बोकेटाइन बन्यो यहाँबाट फर्स्टमा, यहाँ प्लस बन्यो, यहाँ CH3 बन्यो। बनेको कार्बोकेटाइन रिएरेन्जमेन्टमा जानु पऱ्यो नि। यो प्लसको ठ्याक्कै छेउको कार्बन, यो कार्बन त क्वाटर्नरी कार्बन हो नि। क्वाटर्नरी कार्बनमा त हाइड्रोजन हुँदैन, त्यही भएर मिथाइल नै सिफ्ट हुन्छ कि। यो मिथाइल यहाँ गयो भने कस्तो कार्बोकेटाइन बन्ने भयो भन त? CH3 C CH3, यहाँ के आयो? प्लस हो। सिएचमा के गयो? CH3, यता पनि के गयो? CH3 आयो। यो कार्बोकेटाइन बन्यो नि। यो बनिसकेपछि अब बिटा एलिमिनेसन गर्नु पऱ्यो। यसको लागि यो पनि यताबाट पनि एलिमिनेसन गर्न मिल्छ, यताबाट पनि गर्न मिल्छ, यताबाट पनि गर्न मिल्छ। कहाँबाट गर्दाखेरि चाहिँ मोर स्टेबल हुन्छ होला? यसबाट गर्दा मोर स्टेबल हुन्छ कि जस्तो लाग्यो, किनभने यो हाइड्रोजन निकाल्न सजिलो देखियो होइन। यो हाइड्रोजन निकाल्दाखेरि के हुने भयो भन त? CH3 C CH3 double bond C CH3 CH3 is the major product. 2,3 dimethyl but 2 ene हो। 2,3 dimethyl but 2 ene is the product. यो बनाएको बुझ्यौ कि बुझेन? यहाँ प्लस भइसकेपछि त हामीले हाइड्रोजन त तिन ठाउँबाट निकाल्न मिल्यो। यो पनि अल्फा भयो यसको लागि, यो पनि अल्फा भयो यसको लागि, अनि यो पनि अल्फा भयो यसको लागि कि जहाँबाट निकाले नि भयो, तर कहाँबाट निकाल्दाखेरि स्टेबल प्रोडक्ट बन्छ त्यही हेरिदिने त हो नि। ओके एभ्रिबडी, ल 2,3-dimethyl but-2-ene is the major product. ल डिहाइड्रेसन पनि बुझ्यो है, मैले डिहाइड्रेसनमा धेरै टाइम दिनुपर्छ जस्तो लाग्दैन, पर्छ र? पर्दैन नि। नम्बर थर्ड मेथड अल्किनको प्रिपरेसनको लागि by partial reduction of alkyne हो क्या? पार्सियल रिडक्सन अफ अल्काइनबाट पनि हामी अल्किन बनाउन सक्छौँ हो। जस्तै यो CH triple bond CH छ, यो अल्काइन भयो, यसलाई मैले H2Pd reaction गरेँ भने के दिन्थ्यो भन त?
अल्केन।
के दिन्थ्यो अरे?
अल्केन।
अल्केन दिन्थ्यो होइन, अल्केन दिन्थ्यो नि। गुड। यो चाहिँ कम्प्लिट रिडक्सन भयो नि होइन। यसलाई मैले अब कन्ट्रोल गर्न खोज्दैछु कि कन्ट्रोल गर्नको लागि H2Pd के युज गर्नुपर्छ भन त?
BSO4।
BS4 राख्नुपर्छ होइन। H2Pd सँग BS4 राख्यो भने यसलाई के भनिन्छ?
Lindlar's catalyst.
Good, Lindlar's catalyst भनिन्छ नि त। अनि लिन्डलार्स क्याटलिस्ट भयो भने BS4ले त के गर्छ? BS4 को काम के अरे?
Poison the PD.
Helps to poison the PD catalyst हो कि होइन? Catalyst to prevent further reduction होइन र? फर्दर रिडक्सन भनेपछि एक स्टेप रिडक्सन गर्न दिन्छ, त्योभन्दा अगाडि रिडक्सन गर्न दिँदैन, the product will be thin. बुझ्यौ? अथवा यसलाई हामी कन्ट्रोल रिडक्सन गर्नको लागि हामी अर्को पनि रिएजेन्ट युज गर्न सक्छौँ। के हो थाहा छ तिमीहरूलाई? NaRLI, lithium with liquid ammonia. NaRLI with liquid अमोनियासँग reaction गर्यो भने इथाइन केमा चेन्ज हुन्छ? यो पनि इथिनमै चेन्ज हुन्छ। यो स्पेसल रिडक्सनलाई चाहिँ के भनिन्छ फेरि? बर्ट्स रिडक्सन भनिन्छ। थाहा छ कि छैन तिमीहरूलाई? This one is called Birch reduction. Na or Li with liquid अमोनियासँगको रियाक्सनलाई चाहिँ बर्ट्स रिडक्सन भनिन्छ। बुझ्यौ? यो सम्झिनु पर्यो सबैजनाले। बुझ्यो नि होइन? यसमा एउटा स्पेसल केस कस्तो छ भन्दा, यदि यस्तो केस आइदियो भने, अल्काइल ग्रुपहरू भएको केस आइदियो भने चाहिँ अल्काइनहरूमा, अब यसलाई मैले दुईटा कन्ट्रोल रिडक्सन गरेँ, एउटा H2Pd with BS4 राखेँ र अर्को चाहिँ Na or Li with liquid ammonia राखेँ, or Li with liquid ammonia राखेँ। अब योनिर चाहिँ प्रोडक्टको कन्फिगुरेसनमा चेन्ज आउँछ कि यसले कन्फिगुरेसनल आइसोमर्स बनाउँछ। H2Pd with BS4 बनाउँछ, थाहा छ तिमीहरूलाई? अल्किन त अल्किनै बनाउँछ, तर सिस अल्किन बनाउँछ कि के बनाउँछ अरे भन त? सिस अल्किन बनाउँछ। सम्झिराख्नु, लिन्डलार्स क्याटलिस्टबाट सिस अल्किन बन्छ भने बर्च रिडक्सनबाट पनि अल्किन त अल्किनै बन्छ, तर अब कस्तो अल्किन बन्छ? ट्रान्स अल्किन बन्छ। यो चाहिँ फरक हो यिनीहरू दुइटाको बिचमा, यो ख्याल गर्नु। यसबाट बन्ने अल्किन चाहिँ ट्रान्स अल्किन हुन्छ। बुझ्यौ? लिन्डलार्स क्याटलिस्टबाट के भन्छ अरे? सिस अल्किन, बर्च रिडक्सनबाट ट्रान्स अल्किन बन्छ भनेर सम्झिनु पर्यो। कुरा बुझ्यो बुझेन?
Yes sir.
ल भयो। अरू भन्न, अरू अल्काइनहरू बनाउने, अल्किनहरू बनाउने मेथड भन त एक दुईटा सम्झेर, कसरी बनाउन सकिन्छ? केही आइडिया छ? नम्बर 4 मा यो कोल्स इलेक्ट्रोलाइसिस गरेर पनि अल्किन बनाउन सकिन्छ, थाहा छ तिमीहरूलाई? याद छ? कोल्स इलेक्ट्रोलाइसिस गरेर अल्किन बनाउन सकिन्छ? अल्किन बनाउन सकिन्छ सकिँदैन?
सकिन्छ।
अल्केन पनि बनाउन सकिन्छ, अल्किन पनि बनाउन सकिन्छ, अल्काइन पनि बनाउन सकिन्छ है। के को कोल्स इलेक्ट्रोलाइसिस गर्ने अल्काइन बनाउनलाई, सरी अल्किन बनाउनलाई?
कार्बोक्साइलेटहरूको।
कस्तो carboxylate? Kolbe's electrolysis of
Sodium or potassium salt.
Of dicarboxylic acid भन्नु पर्यो। Of sodium or potassium salt हो बाबु, तर कसको भन्दा डाइकार्बोक्सिलिक एसिडको। Potassium salt of dicarboxylic acid, dicarboxylic acid, sodium or potassium salt of dicarboxylic acid gives के दिन्छ भन त? Alkene at anode, alkene दिन्छ एनोडमा। कुरा बुझ्यौ? It gives alkene at anode. For example dicarboxylic एसिडको example हेर त एउटा, यसको नाम के हो भन त मलाई पहिला। What is the name of this compound? यसको नाम भन। यसको नाम हो सोडियम सक्सिनेट। सक्सिनेट भन्ने थाहा छ नि तिमीहरूलाई? Sodium succinate. Sodium सक्सिनेटलाई Coles electrolysis गर्यो भने सुरुमा त आयोनाइज हुन्छ नि होइन? CH2COO minus CH2COO minus दिन्छ हो, प्लस 2Na plus दिन्छ हो, यो त बुझ्यौ? अनि एनोडमा अक्सिडेसन हुन्छ नि होइन? के हुन्छ भन्दै त एनोडमा? CH2COO minus CH2COO minus छ नि, it loses electrons, electron loss गर्छ, यसले के बनाउँछ? CH2 double bond CH2 बनाउँछ प्लस 2CO2 बनाउँछ। CH2 double bond CH2 भनेको के हो? इथिन हो। के हो अरे भन त? इथिन। सो सोडियम सक्सिनेटलाई कोल्स इलेक्ट्रोलाइसिस गर्दा के दियो त? इथिन दियो, अल्किन दियो। कुरा बुझ्यौ? यसमा अनसेचुरेटेड डाइकार्बोक्सिलिक एसिडहरू युज गर्यो भने के दिन्छ होला?
अल्काइन।
ओके, त्यसमै नोट गरिदिएँ ल मैले, अल्काइनको प्रिपरेसनमा यो लेख्दिनँ है, यहीँ नोट गरिदिन्छु, नोट भनेर लेखिदिन्छु, फेरि अल्काइनमा लेख्नु परेन नि त। Kolbe's electrolysis of unsaturated dicarboxylic acid, unsaturated dicarboxylic acid, dicarboxylic acid, unsaturated dicarboxylic acid gives भन्दै त के अरे?
Alkyne.
Alkyne at anode. Okay, alkyne at anode. Unsaturated dicarboxylic acid भनेको CH double bond CH COONA COONA, यो अनसेचुरेटेड डाइकार्बोक्सिलिक एसिड हो नि। यसलाई के भन्छ थाहा छ? Sodium maleate. Sodium maleate भन्छ।
यो त प्रोडक्ट यो सर, यो
के अरे बाबु?
सोडियम मेलेटमा सिएच अनि सिएचओ जस्तो पनि सिओएनए हुन्छ।
बुझिनँ मैले, सिओ के अरे?
यो सोडियम सक्सिनेट जस्तो भएन?
सक्सिनेटमा चाहिँ CH2 हुन्छ क्या बाबु?
बिचमा डबल बन्ड छ नि, कुरा बुझ्यौ? तिमीले म्यालिक एसिड
यसैलाई सोडियम फ्युमरेट पनि भन्छ होइन?
फ्युमारेट पनि हुनसक्छ। यस्तो हेर न, COOH अनि H अनि COOH अनि H भनेको के हो भन त? म्यालिक एसिड हो कि होइन हो? म्यालिक एसिड भनेको सिस फर्म हो भने फ्युमारिक एसिड भनेको के हो त? ट्रान्स फर्म हो नि त। बुझ्यौ नि कुरा बुझ्यौ? सिसलाई म्यालिक एसिड भन्छौँ, ट्रान्सलाई फ्युमारिक एसिड भन्छौँ होइन? यो सम्झिनु पर्यो नि, बुझ्यो बाबु? अनि यसैको सोडियम सल्ट हो, त्यही भएर सोडियम म्यालेट लेखेको। यसलाई कोक इलेक्ट्रोलाइसिस गर, इलेक्ट्रोलाइसिस गऱ्यो भने के आउँछ भन त? CH COO minus double bond CH COO minus plus 2 Na plus आउँछ। मलाई भन एट एनोड के हुन्छ? एनोडमा CH COO minus double bond CH COO minus छ नि, एनोड यसले इलेक्ट्रोन लस गरेर के बनाउँछ? CH triple bond CH बनाउँछ प्लस 2 CO2 बनाउँछ। यो भनेको के हो त? अल्काइन हो, बुझ्यौ? अल्काइन एट एनोड भनेको यही हो।
सर एकचोटि अगाडिको देखाइदिनु न।
ल अरू मेथड सम्झ। अर्को एउटा प्लस टूको बुकमा भएको अर्को मेथड भनेको पाइरोलाइसिस पनि हो। हेर, पाइरोलाइसिस त मैले पहिला पढाएको पनि हो अल्केनमा पनि, तिमीलाई याद छ होला। पाइरोलाइसिसबाट हामीले अल्केन बनाउने हो कि अल्किन बनाउने हो कि के बनाउने हो?
Alkene.
Alkene.
पाइरोलाइसिसबाट हामी अल्केन पनि बनाउँछौँ, अल्किन पनि बनाउँछौँ नि, जे पनि बनाउन सक्छौँ नि, होइन र? हो कि होइन? पाइरोलाइसिस गरेर हामी अल्केन अल्किन जे पनि बनाउन सक्छौँ नि त, के होइन भन त?
Yes sir.
एकचोटि एउटा इक्जाम्पल फेरि मैले रिकल गराएँ है त पाइरोलाइसिस। मैले नोट्स लेखिनँ है त, अगाडि लेखिसकेको भएर। जस्तै मैले केलाई पाइरोलाइसिस गरेँ त भन्दा यो प्रोपेनलाई गरेँ नि त। ल, प्रोपेनलाई मैले पाइरोलाइसिस गरेँ, हिट गर्ने त हो, स्ट्रङली हिट गर्ने, एराउन्ड 1000 डिग्री सेन्टिग्रेड जस्तोमा हिट गऱ्यो भने के दिन्छ भन?
Methane plus ethene.
या यसमा के के हुनसक्छ भन्दा एउटा CH3 CH2 sorry CH double bond CH2 propene बन्न सक्छ, प्लस हाइड्रोजन बन्न सक्छ सक्दैन? फर्स्ट चान्स यो भने अर्को भनेको चाहिँ के बन्न सक्छ भन त? मिथेन बन्न सक्छ प्लस इथिन पनि बन्न सक्छ सक्दैन? सक्छ नि। भनेपछि हामीले यसबाट अल्केन भन्दा पनि बढी अल्किन बनायौँ कि बनाएनौँ? बनायौँ नि। यसलाई पाइरोलाइसिस भन्ने हो कि, बुझ्यौ? जस्तै अरू भन, एउटा अर्को ब्युटेन अथवा अझै ठुलो कार्बन जे लिए पनि भयो, केही फरक पर्दैन। ब्युटेनलाई तिमीले पाइरोलाइसिस गर्यौ ल, के दिन्छ होला ल भन त? एराउन्ड 1000 डिग्री सेन्टिग्रेडमा ब्युटेनले के दिन्छ थाहा छ?
Butane. Butene.
Butene दिन्छ, भेरी गुड। ब्युटेनले ब्युटिन दिन्छ।
Methane, ethane, butene, propene.
okay, butene plus के दिन्छ भन? हाइड्रोजन दिन्छ होइन? अनि यसले ब्युटेनले प्रोपिन प्लस मिथेन पनि दिन्छ कि दिँदैन? दिन्छ होइन? त्यस्तै गरेर इथिन प्लस इथेन पनि दिन्छ कि दिँदैन?
दिन्छ।
दिन्छ। यसरी सम्झिने त हो नि। भनेपछि यसबाट अल्केन पनि बन्यो, यो दुईवटा अल्केन पनि बन्यो, यो तिनवटा अल्किन पनि बन्यो। यसलाई हामी पाइरोलाइसिस भन्छौँ। पाइरोलाइसिसबाट हामीले स्पेसली बनाउने भनेको अल्केन र अल्किनै हो कि, बुझ्यौ?
Yes sir.
यसरी सम्झिनु पर्यो। ल।
भयो। These are the methods of preparation है। हामीले पढ्ने पढ्ने मेथड अफ प्रिपरेसन चाहिँ यही पाँचवटा हो। क्लास 12 को अहिलेको नयाँ कोर्स अनुसार, पुरानो कोर्समा अरू पनि छन्, त्यो नपढे पनि हुन्छ, नयाँ कोर्स अनुसारको पढ्ने। ल, अब सबभन्दा इम्पोर्टेन्ट पार्ट अफ अल्किन भनेको प्रपर्टिज हो। प्रिपरेसन तिमीहरू आफै पढ्न पनि सक्ने, यो सबै चिज मैले काहीँ न काहीँ पढाइसकेको चिज मात्रै थियो, यसमा नयाँ केही पनि थिएन, पुरै पढिसकेको कतै न कतै थियो, काहीँ न काहीँ पुरानो भिडियोजहरूमा भेटिन्छ है। अब सबभन्दा इम्पोर्टेन्ट यसको प्रपर्टिज। अल्किनको प्रपर्टिज भन्ने बित्तिकै तिम्रो दिमागमा के प्रपर्टिज आउँछ होला भन, भन त। अल्किनको प्रपर्टिज भन्ने बित्तिकै के हो? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो कि होइन? ER हो नि, होइन? What is ER? Electrophilic addition reaction is the typical or characteristic reaction of alkene as well as alkyne. It is the characteristic reaction or typical reaction. बुझ्यौ? Characteristics or typical reaction of alkene and alkyne or typical reaction. Typical reaction of alkene and alkyne. Alkene and alkyne. Characteristics or typical reaction of alkene and alkyne is ER. बुझ्यौ? कुन बढी रियाक्टिभ हुन्छ होला ER को लागि, अल्किन कि अल्काइन भन त?
अल्काइन।
किन होला अल्काइन बढी रियाक्टिभ? केही आइडिया छ? केही लजिक छ तिमीसँग अल्काइन भन्नलाई?
डबल बोन्डको कारणले।
डबल बोन्डको कारणले अल्काइन बढी reactive. Okay, reactivity order of hydrocarbon भनेर सोध्यो भने चाहिँ हाइड्रोकार्बनको रियाक्टिभिटी अर्डर भनेर मात्रै क्वेसन सोध्यो भने चाहिँ जहिले पनि लेख्ने अर्डर चाहिँ alkene is more than alkyne is more than alkane हो। अल्केन चाहिँ सबभन्दा लेस रियाक्टिभ है हाइड्रोकार्बनहरूमध्ये। यो चाहिँ तिमीले जान्नुपर्ने कुरा हो, रियाक्टिभिटी अर्डरमा सोध्छ यो। अब हामीलाई अल्केन त किन लेस रियाक्टिभ हामीले जानिसकेका छौँ, सिकिसकेका छौँ। बाँकी रह्यो हाम्रो पार्ट भनेको चाहिँ अल्किनको पार्ट बाँकी रह्यो नि त। अल्किन र अल्काइनलाई चाहिँ अलिकति कम्पेरिटिभ स्टडी गर्न सिकाइदिन्छु म। जस्तै हेर, इलेक्ट्रोफिलिक एडिसन भनेको एडिसन अफ इलेक्ट्रोफाइल हो नि। जस्तै एउटा अल्किन भयो मानव, हेर त, हेर है, यो एउटा अल्किन भयो, अल्किनमा एउटा इलेक्ट्रोफाइल एडिसन गरौँ है। केलाई इलेक्ट्रोफाइल लिउँ, जेले पनि हुन्छ, एउटा एच प्लस भन्ने इलेक्ट्रोफाइल मैले लिइदिएँ होला हो। मलाई भन न, यो अल्किन छ नि, यो पाइबन्ड चाहिँ गरिब हो कि धनी हो रे?
धनी।
धनी हो। यो पाइबन्डले एसलाई तान्ने हो कि होइन बाबु भन त?
हो।
अनि तानेर कार्बनमा लिएर गयो, जुन कार्बनमा लगे पनि एउटै हुन्छ, त्यही भएर मैले अहिले धेरै एक्सप्लेन गरिनँ। CH2 CH3मा चेन्ज भयो, सिङ्गल बन्ड भयो, अनि CH2मा के आयो भन त? प्लस आयो हो। So what is the intermediate of electrophilic addition reaction भनेर के भन्ने?
Carbocation.
Carbocation भनेर सम्झिनु पर्यो है त। Intermediate of electrophilic addition reaction चाहिँ के रहेछ? कार्बोकेटाइन रहेछ। यो सम्झिनु पर्यो सबैले, बुझ्यौ? मेन चिज। अर्को हेर, अब अल्काइनको केसमा के हुन्छ हेरौँ है त। यो अल्काइन भयो, यसलाई पनि मैले एच प्लससँग रियाक्सन गरेँ, के हुन्छ भन्दा यो पाइ बन्डले यसलाई तान्छ, यसरी तानेर के बनाइदियो भन, CH2 double bond CH बनाइदिएर त यहाँ आयो प्लस, दुईटा कार्बोकेटाइन बन्यो। माथिको कार्बोकेटाइनको नाम इथाइल कार्बोकेटाइन हो, इथाइल कार्बोकेटाइन हो। तलको कार्बोकेटाइनको नाम चाहिँ भिनाइल कार्बोकेटाइन हो। बुझ्यौ? इथाइल कार्बोकेटाइन र vinyl carbocation. Among these two carbocation which one is more stable ल भन त?
Ethyl.
Ethyl carbocation is more stable than vinyl carbocation. भनेपछि यो अल्किन भन्ने कम्पाउन्डबाट जुन इन्टरमिडिएट बन्यो नि र अल्काइन भन्ने कम्पाउन्डबाट जुन इन्टरमिडिएट बन्यो नि, कसबाट बनेको इन्टरमिडिएट बढी स्टेबल भन त कार्बोकेटाइनको हिसाबले?
अल्किन।
अल्किनबाट बनेको इन्टरमिडिएट स्टेबल। अनि मैले के भनेको, इन्टरमिडिएट स्टेबल भयो भने त्यो इन्टरमिडिएट बनाउने कम्पाउन्ड चाहिँ मोर रियाक्टिभ कम्पाउन्ड हो कि लेस रियाक्टिभ कम्पाउन्ड हो?
More reactive.
हो, मोर रियाक्टिभ कम्पाउन्ड हो। त्यही भएर which more reactive towards electrophilic addition reaction भन्यो भने अल्किन भन्ने कि अल्काइन भन्ने त?
अल्किन।
अल्किन भन्ने। यो क्वेसन खुब सोध्छ नि, यस्तो क्वेसन्सहरू अलिकति टिपिकल क्वेसन हो। जस्तै मैले यस्तो सोधेँ हेर त तिमीलाई, एउटा कम्पाउन्ड लेखेँ CH2 double bond CH, okay, single bond CH2 अनि single bond C triple bond CH लेखिदिएँ ल। Okay, it is treated with HBr or any other reagent. What is the product भनेर सोध्यो। इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो यो, के प्रोडक्ट बन्छ भन्ने तिमीलाई क्वेसन आयो, के बनाउँछ होला प्रोडक्ट?
त्यो सिएचमा हुन्छ होइन क्याटायन? त्यो डबल बोन्डको कार्बनमा हुन्छ होइन क्याटायन?
ओके, डबल बोन्ड र ट्रिपल बोन्ड मध्ये कुन बढी रियाक्टिभ रे?
Double bond.
Double.
Double bond बढी रियाक्टिभ भनेपछि एचबिआर लगाएर कहाँ एडिसन गर्नु पर्यो त तिमीले? ट्रिपल बोन्डमा कि डबल बोन्डमा त? डबल बोन्डमा एडिसन गर्नु पर्यो नि होइन? Br CH2 C triple bond CH। बुझ्यौ? मैले प्रोडक्ट बनाएको बुझ्यो बुझेन?
Yes sir.
बुझ्यो है त। तर यो डबल बोन्ड र ट्रिपल बोन्डको रियाक्टिभिटी पनि एउटा स्पेसल क्वेसन चाहिँ हुन्छ। जस्तै CH2 double bond CH single bond C triple bond CH, यसलाई मैले एचबिआरसँग रियाक्सन गरेँ अथवा Br2 जेसुकै गर है, केही फरक पर्दैन, कुनै रिएजेन्ट राखे हुन्छ। एचबिआरसँग रियाक्सन गरेँ ल, what is the product भन्यो भने के भन्छ होला?
यसमा चाहिँ ट्रिपल बोन्डकोमा हुन्छ क्याटायन, त्यो कन्जुगेट
किन जान्छ त्यस्तो भएको? किन ट्रिपल बोन्ड
Conjugated.
पोजिसनमा भएर।
कन्जुगेटेड छ? ओके, कन्जुगेटेड हुँदाखेरि चाहिँ डबल बोन्डमा भयो भने के हुन्छ र ट्रिपल बोन्डमा भयो भने के हुन्छ भन्दाखेरि त ट्रिपल बोन्डमा प्रोडक्ट बनाएर हेर्दाखेरि यस्तो देखियो क्या, CH2 double bond CH single bond C, यहाँ आयो बिआर होइन, डबल CH2 आएर त जुन प्रोडक्ट बन्यो नि यो प्रोडक्ट चाहिँ के छ? कन्जुगेटेड प्रोडक्ट भयो कि भएन? भयो। कन्जुगेटेड प्रोडक्ट भनेको स्टेबल ड्यु टु रेजोनेन्स हो कि होइन? स्टेबल ड्यु टु रेजोनेन्स, बुझ्यौ? अनि तिमीले ट्रिपल बोन्डमा प्रोडक्ट नबनाएर डबल बोन्डमा बनाइदिएको भए के हुन्थ्यो? CH3 CHBr अनि सी ट्रिपल बोन्ड CH हुन्थ्यो। यो चाहिँ नन कन्जुगेटेड प्रोडक्ट हो, नन कन्जुगेटेड प्रोडक्ट, बुझ्यौ? नन कन्जुगेटेड प्रोडक्ट भनेको स्टेबल कि लेस स्टेबल? कन्जुगेटेड भन्दा less stable than conjugated product. कुरा बुझ्यौ केटाकेटी हो? कन्जुगेटेड प्रोडक्ट। त्यही भएर मलाई भन त अब कन्जुगेटेड अथवा अल्टरनेट पोजिसनमा अल्किन र अल्काइन छ भने कुन बढी रियाक्टिभ हुँदो रहेछ, अल्किन कि अल्काइन?
अल्काइन.
अल्काइन। अनि आइसोलेटेड टाढा टाढा छ भने जहिले पनि अल्किन बढी रियाक्टिभ कि अल्काइन?
अल्किन.
अल्किन। यसरी सम्झिनु पऱ्यो सबैजनाले। कुरा बुझ्यौ नि? बुझ्यो हो सबैजनाले?
Yes sir.
अल्किन बढी रियाक्टिभ कि अल्काइन भन्ने कुरा चाहिँ सधैँ अल्किन बढी रियाक्टिभ भन्ने पनि होइन रहेछ नि त, होइन? जेनरली एउटा छुट्टा छुट्टै क्वेसन सोद्धाखेरि चाहिँ अल्किन बढी रियाक्टिभ रहेछ है, छुट्टा छुट्टै सोद्धाखेरि चाहिँ। तर एउटै कम्पाउन्डमा सोद्धाखेरि चाहिँ सधैँ अल्किन बढी रियाक्टिभ भन्न पनि पाइने कि नपाइने? नोमेनक्लेचर गर्दाखेरि पनि तिमीहरूले प्रायोरिटी छ नि, अल्किनलाई दिन्छौ कि अल्काइनलाई दिन्छौ रे?
अल्किन।
अल्किन।
अल्किन कि अल्काइन भन्यो भने फेरि त्यहाँ पनि त्यो भन्ने होइन नि त। त्यसरी त्यहाँ पनि जुनलाई पनि प्रायोरिटी दिनुपर्ने हुनसक्छ। अल्किन र अल्काइन मध्ये जुन अगाडि आउँछ त्यसलाई प्रायोरिटी दिने हो कि होइन? अल्किन अगाडि आयो भने अल्किनलाई दिने, अल्काइन अगाडि आयो भने अल्काइनलाई दिने। तर बराबर पोजिसनमा आयो भने कसलाई दिने अरे?
अल्किनलाई।
सब्सटिट्युएन्ट हेर्ने, जताबाट सब्सटिट्युएन्ट नजिक पर्छ त्यसलाई दिने। अनि सब्सटिट्युएन्ट पनि छैन भने बल्ल कसलाई दिने हो त? अल्किनलाई दिने हो। त्यो अवस्था हो नि त। नम्बरिङ गर्ने जुन अवस्था हो रियाक्सनमा पनि त्यही अवस्था हो। अल्किन र अल्काइन भन्ने बित्तिकै सधैँ alkene is more reactive than alkyne भन्न पनि पाइँदैन कि। नोमेनक्लेचरमा पनि अल्किन र अल्काइन भन्ने बित्तिकै अल्किनलाई बढी प्रायोरिटी दिने भन्न पनि पाइँदैन कि। It depends on condition हो कि, कन्डिसनले डिसाइड गर्छ। यसरी सम्झिनु पर्यो।
सर त्यो सब्स्टिट्युएन्टको बारेमा के भन्नुभएको थियो फेरि भनिदिनु न।
सब्सटिट्युएन्टहरू पनि प्रेजेन्ट रहेछ भने तिम्रो नोमेनक्लेचर गर्ने, नम्बरिङ गर्ने प्रायोरिटी अर्डर जहिले पनि के हुन्छ? एफएमएस हो नि त बाबु। एफएमएस भनेको के थाहा छ नि? एफ भनेको फङ्सनल ग्रुप, एम भनेको मल्टिपल बन्ड, एस भनेको सब्सटिट्युएन्ट हो क्या बाबु। जस्तै मैले यस्तो भन्न खोजेको, सी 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 अनि सी अनि सी आयो है बाबु। यहाँ चाहिँ के छ भन्दा तिम्रो डबल बन्ड छ, यहाँ चाहिँ तिम्रो ट्रिपल बन्ड छ। अनि यहाँ लगेर भखाइ एकछिन मैले यस्तो गरेँ है बाबु, एकैछिन सी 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 अनि सी अनि सी अनि सी छ है। यहाँनिर ट्रिपल बन्ड छ, यहाँनिर डबल बन्ड छ, बुझ्यौ नि, सुरुमै छ। अनि मैले क्लोरिन लगेर हेरेँ राखिदिएँ अब है बाबु। तिमी नम्बरिङ कताबाट गर्छौ भन्न खोजेको मैले, अल्किनतिरबाट गर्छौ कि अल्काइनतिरबाट?
अल्काइन।
अल्काइनतिरबाट गर्छु, किनभने अल्काइनतिरबाट र पनि अल्काइन पनि वानमा छ, अल्किन पनि वानमा छ, तिनीहरूको पोजिसन बराबर छ। अब त्यतिखेर चाहिँ यदि मलिकुलमा सब्सटिट्युएन्ट छ भने सब्सटिट्युएन्ट जताबाट नजिक पर्छ त्यताबाट नम्बरिङ गर्नुपर्छ क्या बाबु। यहाँ क्लोरिन भनेको हाम्रो सब्सटिट्युएन्ट हो नि त। यताबाट गर्दाखेरि 1 2 3 मा क्लोरिन पर्ने भयो, यताबाट गर्दाखेरि त 1 2 3 4 मा क्लोरिन पर्ने भयो। 3 मा पर्नु राम्रो हो नि त 4 मा पर्ने भन्दा। त्यही भएर नम्बरिङ चाहिँ तलको राइट हो माथिको रङ हो भन्न खोजेको बाबु, बुझ्यौ?
बुझेँ सर।
ल त्यो सम्झिनुपर्छ। यो अल्किन र अल्काइनको क्वेसन त एकदमै स्पेसल क्वेसन हो नि त नोमेनक्लेचरमा पनि। केही छैन भने मात्रै अल्किनलाई प्रायोरिटी दिने हो कि। ल, इलेक्ट्रोफिलिक एडिसन रियाक्सनमा कहिलेकाहीँ चाहिँ कस्तो कम्पाउन्डमा एडिसन आइदिन्छ भन्दा CH2 double bond single CH single bond CH double bond CH2, यस्तो केसमा एडिसन गर्नुपर्ने अवस्था आइदिन्छ। अब के गर्छ यस्तो केसमा? यस्तो केसको एडिसनमा चाहिँ के गर्ने होला भन त? कहाँ गर्ने होला एडिसन, कुनमा गर्ने होला?
जुनसुकैमा गर्ने कि?
जुनसुकैमा गर्ने कि होइन? अरू केही अप्सन, अरू केही आइडिया?
दुवैमा।
दुवैमा गर्ने बाबु, एउटा मलिकुल मात्रै एचबिआर छ, दुवैमा कसरी गर्छौ भन त? भन भन बा।
सकिन्न सर।
सकिन्न है। अब के गर्छौ त, कहाँ गर्ने एडिसन? ल हेर, यस्तो केस आयो भने चाहिँ यो चाहिँ अलिक गाह्रो केस हो, तर त्यति धेरै गाह्रो पनि छैन। यो अलरेडी रेजोनेन्समा भएको कन्डिसन हो कि होइन भन त? हो नि। Double bond single bond double bond alternate पोजिसनमा छ भने अलरेडी रेजोनेन्सको कन्डिसन हो नि।
Yes sir.
त्यस्तो अवस्थामा के गर्ने? यसको रेजोनेटिङ स्ट्रक्चर बनाइदिने कि। You first draw the resonating structure. अब मलाई भन के बन्यो? CH2 single bond CH double bond CH single bond CH2 बन्यो।
यतापट्टि माइनस, यतापट्टि के बन्यो? प्लस बन्यो। रेजोनेटिङ स्ट्रक्चर यही त हो नि होइन? अब यो रेजोनेटिङ स्ट्रक्चर बनिसकेपछि अब यसमा एचबिआरको एडिसन गर्ने त हो। एचबिआरको एडिसन गर्ने, एचमा के प्लस, बिआरमा के माइनस। अब एडिसन गर्दाखेरि चाहिँ माइनस कता जानु पऱ्यो? प्लसतिर, प्लस जानु पऱ्यो माइनसतिर। यसलाई हामी 1, 4 एडिसन प्रोडक्ट भन्छौँ है केटाकेटी हो। 1 र 4मा एडिसन हुन्छ भने चाहिँ दुवैमा जान्छ क्या खासमा, तर 1 र 4मा यसरी एडिसन हुन्छ। 1 4 एडिसन भन्छ यसलाई। किन 1 4 भनेको बुझ्यौ? एउटा 1मा गएको छ, एउटा 4मा गएको छ, हेर त, हो कि होइन? कुरा बुझ्यौ? यदि सुरुमै कन्जुगेटेड मलिकुल दुईवटा double bond double bond alternate पोजिसनमा हो भने, अथवा अझै यो बुझ्यौ होइन तिमीले? मैले यस्तो क्वेसन सोधिदिएँ अरे तिमीलाई। अब यस्तो केसमा चाहिँ कहाँ एडिसन हुन्छ होला ल भन। यस्तो केस आइदियो अरे ल, यसमा एचबिआरको एडिसन गर्नु पऱ्यो भने यस्तो केसमा तुरन्त तिमीले के गर्ने? यसको रेजोनेटिङ स्ट्रक्चर बनाउने कि यो डबल बोन्ड यहाँ जान्छ नि, अनि यो डबल बोन्ड फेरि यहाँ जान्छ नि, अनि यो डबल बोन्ड यहाँ जान्छ नि, यो छेउमा के आउँछ माइनस, यो छेउमा के आउँछ प्लस। भनेपछि यो 1 2 3 4 5 6 भनेपछि यसलाई के भन्ने? 1, 6 एडिसन भन्ने, बुझ्यौ? अनि यहाँनिर CH2 भएको ठाउँमा के आयो? बिआर आयो। अनि सिङ्गल बोन्ड भएको ठाउँमा डबल बोन्ड, डबल बोन्ड भएको ठाउँमा सिङ्गल बोन्ड, यसरी CH2H यसरी, बुझ्यौ? जब कन्जुगेटेड पोजिसनमा छ रेजोनेटिङ स्ट्रक्चर भएको कम्पाउन्ड हो भने त्यतिखेर चाहिँ पहिला त्यसको रेजोनेटिङ स्ट्रक्चर बनाइदेऊ, अनि दुईवटा टर्मिनल इनमा चाहिँ चार्ज लेख कि प्लस र माइनस चार्ज लेख, अनि प्लस भएको ठाउँमा अर्को पार्टको माइनस, माइनस भएको ठाउँमा अर्को पार्टको प्लस लेख, यसरी एडिसन गर्ने। भनेपछि इलेक्ट्रोफिलिक एडिसन रियाक्सनको क्याटेगोरी चाहिँ यति हो। अब बाँकी के रह्यो त? इक्जाम्पल मात्रै बाँकी रह्यो। इक्जाम्पल चाहिँ अब हामी भोलि पढाउँला है। Example addition of HCl, addition of HBr, addition of HI, Markovnikov's rule, anti Markovnikov's rule कहाँ हुन्छ, अनि addition of BH3, addition of water. हुन त सबै पढाइसकेको छु मैले अरू अरू च्याप्टरमा, तैपनि फेरि एकचोटि सर र त्यो इक्जाम्पल चाहिँ रिभाइज गरिदिन्छु मैले पढेको खण्डमा। पढ्नलाई चाहिँ हामी सबै पढाएछौँ, नपढेको छैन त्यसमा। ओके एभ्रिबडी, ल अब वर्ल्ड कप हेर आजलाई। कम्तीमा यो एडिसनको इक्जाम्पलहरू बुझेको बुझेन तिमीले? कुन बढी रियाक्टिभ, कहाँ गएर रियाक्सन गर्ने भन्ने कुरा बुझेको बुझेन?
बुझ्यो सर।
Yes sir.
त्यो बाहेक अब अरू त यो एचबिआरको ठाउँमा वाटर राख या एचसिएल राख वा NH3 राख, जे राखे नि केही फरक पर्छ र?
पर्दैन।
मेन चिज बुझ्नुपर्ने यति हो, मेकानिजम चाहिँ यति हो। अब बाँकी र इक्जाम्पल चाहिँ आफै लगेर भ्यालु पुट गर्न त जसलाई पनि आइहाल्छ नि। जे भनेको छ, जस्तै एचबिआर भनेको छ भने एच र बिआर लेख्यो, एचएल भनेको छ एच र सिएल लेख, वाटर भनेको छ भने एच र ओएच लेख, H2SO4 भनेको छ भने एच र HSO4 लेख, अमोनिया भनेको छ भने एच र NH2 लेख। त्यति भाग लगाउनु त आउँछ नि त हामीलाई। अनि त्यसको एडिसन गरिदेऊ यही तरिकाले, जहाँ जहाँ भनेको छ गर्नुपर्ने छ त्यहीँ त्यहीँ कहाँ कहाँ गर्नुपर्ने छ भन्ने कुरा चाहिँ यो बुझ्नुपर्छ तिमीहरूले। मैले क्याटेगोरी सिकाइदिएको तिमीहरूलाई कुन बढी रियाक्टिभ भन्ने कुराको चाहिँ बुझ्यौ केटाकेटी हो?
Yes sir.
ल ल ओके, आज अर्जेन्टिनालाई हार्ने भन्ने शुभकामना दिँदै म त ब्राजिलको फ्यान हो हेर। अब हुन त हार्ने किन परेको छ, फाइनलमा जिते पनि रमाइलो हुन्थ्यो होइन, तैपनि अर्जेन्टिनाले जित्दैन, झुर खेलिरहेछ।
Fine.
आजको गेम जिते पनि अर्को राउन्डभन्दा पारि जाँदैन, त्यही भएर
हुँदैन सर।
नेमार त आउट भइहालेछ।
नेमार सेमार छोडिदेऊ न, ब्राजिलको नेमारै चाहिँदैन, सबै उस्तै खेल्छ नि होइन, अरूले बल छुनै दिँदैन,
अर्जेन्टिना त पुग्छ सर फाइनलमा।
कहाँ पुग्छ भन्छ है, जे पायो त्यो भन्नुहुन्छ। त्यस्तो गेम खेलेको मान्छे अब फाइनलमा पुग्छ यार।
साउदी पुग्छ।
साउदी पुगोस् भन्ने इच्छा हो मेरो पनि होइन, तर साउदीको त अझ अलिक गाह्रो गेम छ नि बाबु।
फ्रान्स हुन्छ, फ्रान्स र ब्राजिल।
फ्रान्ससँग कोसँग छ?
मेक्सिकोसँग।
साउदी र मिक्स
तर अब फ्रान्स दुइटा जितिसकेको छ।
एसियन गेम कन्ट्री जानु पर्यो सर फाइनलमा एउटा।
हो, कोरियाको सबैको चान्स छ स्टिल, कतारको बाहेक। अब कतार चाहिँ जाने भएन, कतार चाहिँ आउट भइहाल्यो।
पोल्यान्ड पोल्यान्ड सक्छ आज चान्स।
पोल्यान्ड पनि पुग्न सक्छ यो ग्रुपमा सबै। अब त सबै अहिलेसम्म तिनवटा त स्योर भयो, अरू त सबै जो पनि जान सक्ने हो नि त होइन। ल जस एसियन कन्ट्री जाओस् भन्ने हाम्रो इच्छा। एसियन कन्ट्रीको गेम एकदम राम्रो छ नि त, खेल्न त बवाल खेलेको छ नि, गोल पो हान्न सक्दैनन्।
जापान पनि त राम्रो खेलेको थियो।
जापान पनि राम्रो खेलेको थियो, कोरिया कस्तो सुपर खेलेको थियो हेर त। साउदी अरब पनि राम्रो खेलेको थियो, गोल मात्रै खायो त। ल जस हेरौँ, रमाइलो हुन्छ। म चाहिँ हेर्न सक्छु कि सक्दैन थाहा छैन होइन, नेटबाट मोबाइलमा हेरेँ भन्ने मात्रै हो।
भोलि मर्निङमा क्लास हुन्छ?
भोलि मर्निङमा क्लास गर्न मिल्छ जस्तो लागेको छैन, अब हेरौँ, मिलेसम्म गर्छु, मिलेन भने दिउँसो खै के भयो के भयो, दिउँसो म 12 बजे पछाडि फ्री हुन्थेँ।
नाइन गोल्स भन्ने वेबसाइटबाट राम्रो चल्छ सर।
तर मोबाइलमा कति त्यत्रो सानो स्क्रिनमा के हेर्नु बाबु यार, आँखा दुख्छ।
एचडीमा हुन्छ अन्त।
ल्यापटपमा हेरे पनि हुन्थ्यो नि त है। ल ठिकै छ, अर्को राउन्ड हेर्ने हो अब यहाँ भइन्छ। ल खासै आफूले सपोर्ट गरेको दुइटै टिम पुगिसक्यो राउन्ड, अर्को राउन्डमा अरूको जोसुकै जाओस् होइन, मतलबै भएन। Good night everybody.